माछा त दामी दामी रहेछ त, मान्डोरै मात्रै रहेछ त, ठुलो खालको मात्रै रहेछ त। राम्रो पल्टाउनु पर्छ साहेब अङ्कल, यो पल्टाउनु भनेछ।
होइन, यो टिनमा सुकेको कि।
यसको अन्डै अन्डा हुन्छ क्या भित्र, त्यो झुसहरू रहेछ। ल साथी हो, सप्तकोशीको मान्डोरा चाहिँ यस्तो हुन्छ है। हाम्रो साहेब अङ्कलले पुरै मारेर ल्याउनु भएछ होइन, सुकाउनु हुँदैछ। यो तपाईँको थोरै हुँदा पनि थोरै जस्तो हुन्छ, धेरै भएपछि नि यसरी असरलो हुन्छ क्या। यो हिजो 2 किलो जति खानुभयो,
खाइयो आधी केजी जस्तो।
आधा किलो जति खानुभयो। यहाँ त अनि 2.5-3 किलो पो छ त यो। राम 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 राम।
5 केजीको यो।
5 किलो?
5 केजीको सिकुटी हो।
यो 5 किलोको सिकुटी।
तपाईँको यस्तो भइहाल्छ।
अनि उता मन भतिजीले पनि राख्यो होला नि त।
मोहन बत्तिसले राख्नुभयो।
ल आम्मामा, 10-12 किलो मारेको रहेछ केटाहरूले हिजो।
जम्मा जम्मी तपाईँको 24 केजी मारेको।
24 किलो? राम राम राम। अनि त्यत्रो बोक्नु सक्नुभयो त?
नल कसेर ल्याएको सुरुबाट के गर्नु।
नल कसेर। राम राम राम। माछाहरू त यसको त अन्डै अन्डा हुन्छ नि त साहेब अङ्कल, भित्र कम मिठो हुन्छ। अलिक ठुलो चाहिने भयो सुकाउनु, अलिक पातलो पातलो। त्यो सबै पल्टाइदिनु न।
एकछिन यहाँ एकछिन पल्टिनु ल।